नमस्ते, म Bhuwan Thapa, real estate Nepal Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँमा भएको दमक आम्दा हस्पिटलको नजिकै भएको राम्रो राम्रो घडेरीहरू जुन बिक्रीमा आएको छ। 1 कट्ठा 6.5 धुर जग्गा छ, 3टा घडेरी बन्छ। तपाईँले 3जना भएर पनि लिन सक्नुहुन्छ, 9 धुर मात्रै पनि लिन सक्नुहुन्छ, 10 धुर मात्रै पनि लिन सक्नुहुन्छ, 8.5 धुर पनि लिन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन तपाईँलाई सबै डिटेल्सहरू देखाएर यहाँसम्मको लोकेसन पनि दिनेछु। भिडियो सुरु गर्दा पहिले सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित। च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँको यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो दमक बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ दमक बजार आउनुभयो भने दमक बजारबाट पश्चिमतर्फ लगभग 500 मिटर पश्चिमतर्फ इटरीतर्फ आउनुभयो भने क्याम्पस मोड आउँछ। हेर्नुहोस्, अगाडिदेखिको क्याम्पस मोड हो। तपाईँ काठमाडौँ इटरीतर्फबाट पूर्व आउँदैछ भने चाहिँ दमक चोक नपुगिकन 500 मिटर ओरतिरै क्याम्पस मोड देख्नुहुन्छ। हेर्नुहोस्, यो आम्दा हस्पिटल जाने बाटो भनेर लेखिरहेको छ। यो बाटो लगभग 1 किलोमिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने आम्दा हस्पिटल नपुगिकन दुर्गा ट्रेडर्स भनेर लेखेको यहाँ पसल देख्नुहुन्छ बोर्ड। यो एसियन पेन्ट्स हो। यो दुर्गा ट्रेडर्स यो पसलबाट थोरै अगाडि गएपछि ढुकुरपानी हाइवे देख्नुहुन्छ। यहाँ ठुलो बाटो छ। यो ठुलो बाटो हामी अब पश्चिमतर्फ जानुपर्ने हुन्छ। अगाडि आम्दा हस्पिटल छ। आम्दा हस्पिटलकै पछाडिपट्टि भएको घडेरी छ। हेर्नुहोस्, यो ठुलो हाइवे बन्दैछ। यो ढुकुरपानी हाइवे हो। यो बाटो 250 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने जनता मार्ग भनेर लेखेको बोर्ड देख्नुहुन्छ। म तपाईँलाई एडिट नगरी देखाइदिइरहेको छु। पहिलोचोटि दमक आउँदैछ भने पनि तपाईँले यो घडेरी आफैले गएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु नि पर्दैन। डाइरेक्ट जग्गाधनीको फोन नम्बर दिएको छु स्क्रिनमा, डाइरेक्ट जग्गाधनीलाई कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, त्यहाँबाट लगभग 250 मिटर आएपछि जनता मार्ग लेखेको यहाँ बोर्ड छ बाटोमा उत्तरतर्फ। यो बाटो ताराबारी निस्किन्छ। हेर्नुहोस्, यो जनता मार्ग लेखेको यो बोर्डबाट हामी अब उत्तरतर्फ लाग्नुपर्ने हुन्छ। यहाँबाट ठुलो बाटो, यो बाटो उत्तरतर्फ लगभग 100 मिटर अगाडि गएर 50 मिटर पूर्व जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। दमक आम्दा हस्पिटलको पछाडिपट्टि छ। हेर्नुहोस्, यो देखेको घरकै पूर्वपट्टिको सिमाना भएको जग्गा छ। हेर्नुहोस्, यो पोलमा रोड नम्बर 5 भनेर लेखिरहेको छ। रोड नम्बर 5 जनता मार्गबाट हामी पूर्व 50 मिटर गएपछि जग्गा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन। अगाडि दमक आम्दा हस्पिटल हो। आम्दा हस्पिटलकै नजिकै भएको यो घर देख्नुभयो। यसैको यो इँटा राखेको यहाँ मुर्गा गाडेर सिमाना छुटेको छ। हेर्नुहोस्, एकपट्टिको सिमाना भयो, यो पश्चिम उत्तरको सिमाना उत्तर मोडा भएको जग्गा छ। एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले 9 धुर पनि लिन सक्नुहुन्छ, 10 धुर पनि लिन सक्नुहुन्छ, 8.5 धुर पनि लिन सक्नुहुन्छ। 1 कट्ठा 6.5 धुर जग्गा छ टोटल जग्गा। आम्दा हस्पिटल हो यो सबै दमक आम्दा हस्पिटल, दमक आम्दा हस्पिटलको नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा छ। चलेको रेटभन्दा सस्तोमा भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझेर डाइरेक्ट जग्गा भेटेर लिनु होला। हेर्नुहोस्, यो जुन चाहिँ मुर्गा गाडेको यो पश्चिम उत्तरको सिमाना, म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। हेर्नुहोस्, यो हामी आएको बाटो जनता मार्गबाट 100 मिटर उत्तर आएर रोड नम्बर 5 लेखेको यो पोलबाट चाहिँ 50 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। मैले तपाईँलाई दमक बजारदेखि नै यहाँसम्मको लोकेसन देखाइदिइसकेको छु। देखाए अनुसार आउनुभयो भने तपाईँले कसैलाई नसोधिकन डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। 93 फिट मुख छ। 31-31 फिट मुख राखेर पनि 3टा घडेरी बन्छ। अथवा तपाईँले 10 धुर मात्रै पनि लिन्छु भन्दा पनि मिल्छ, लगभग 30-31 फिट मुख आउँछ। 9 धुर लिन्छु भन्दा पनि मिल्छ, 8.5 धुर लिन्छु भन्दा पनि मिल्छ। उहाँले जत्रो चाहिन्छ त्यत्रै काटेर दिने कुरा गर्नुभएको छ। यता अर्को घडेरी पनि छ। यहाँ लगभग योसम्म सिमाना आउँछ, यहाँ म उभिएकोसम्म। दमक आम्दा हस्पिटल ठुलो हाइवे छ त्यहाँ, देख्नुभयो। दमक आम्दा हस्पिटल केही नजिकै भएको, ढुकुरपानी हाइवे पनि नजिकै छ, क्याम्पस मोड पनि नजिकै पर्छ। दमक क्याम्पस मोड लगभग 1 किलोमिटर पर्छ यहाँबाट डिस्टेन्स। तपाईँ 10देखि 11-12 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। दमक आम्दा हस्पिटलबाट लगभग 2 मिनटको डिस्टेन्स, 200 मिटर छ सिधै। देख्नुभयो। तपाईँलाई मैले उत्तर पश्चिम र उत्तर पूर्वको सिमाना देखाइदिन्छु। अब म तपाईँलाई पूर्व दक्षिणको सिमाना देखाउन गइरहेको छु। लगभग यहाँसम्म आउँछ सिमाना। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। राम्रो जग्गा छ, दमक आम्दा हस्पिटलको नजिकै भएको।
दमक बजारको पनि नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार सबै थोक नजिकै छ। यहाँबाट राम्रो ठाउँमा भएको यो जग्गा छ। 8.5 धुर, 9 धुर, 10 धुरको टुक्रा तपाईँले छानेर लिन सक्नुहुन्छ। दक्षिण पश्चिमको सिमाना थोरै यो भित्रसम्म पुग्छ, यो वालदेखि थोरै भित्रसम्म जान्छ भनेर भन्नुभएको छ। तपाईँले नापेर एकमुष्ट सबै एक कट्ठा 6.5 धुर जग्गा पनि लिन सक्नुहुन्छ। एकमुष्ट लिनलाई पनि एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ र 9 धुर, 10 धुर, 8.5 धुर लिनलाई पनि दिने कुरा गर्नुभएको छ। यति राम्रो जग्गा छ। 3,40,000 रुपियाँ धुरले यो जग्गाको दाम तोक्नु भएको छ। दमक आम्दा हस्पिटल, दमक 2 आम्दा हस्पिटल जनता मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो हामी आउने बाटो वरिपरि दृष्टि पनि देखाइदिन्छु म तपाईँलाई, वरिपरि सबै डाइरेक्सन देखाइदिन्छु। हेर्नुहोस्, रेसिडेन्सियल एरियाको लागि राम्रो छ, बसोबासको लागि यो एकदमै राम्रो छ, इन्भेस्टमेन्टको लागि राम्रो छ। उत्तर मोडा भएको जग्गा छ, 1 कट्ठा 6.5 धुर जग्गा छ, 12 फिटको बाटो छ। तपाईँले 10 धुर जग्गा लिनुभयो भने तपाईँलाई 34 लाख रुपियाँ पर्छ, त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। 9 धुर लिनुभयो भने 30,60,000 रुपियाँ पर्छ। 8.5 धुर लिनुभयो भने 28,90,000 रुपियाँ पर्छ, त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। एकमुष्ट सबै लिनलाई एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गाको नक्सा पूर्जा पनि तपाईँलाई म देखाइदिन्छु। जग्गाको नक्सा पूर्जा क्लियर छ जग्गा। तपाईँले डाइरेक्ट जग्गा नै भेटेर सबै कुराहरू बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.